चिन र रुसले अहिलेसम्मकै सबैभन्दा ठूलो संयुक्त सैन्य अभ्यास गर्न लागेका छन्। रुसले आगामी महिना शीत युद्धको बेला सन् 1981मा गरेको सैन्य अभ्यास पछिकै सबैभन्दा ठूलो सैन्य अभ्यास गर्दैछ। यसमा 3 लाख सैनिक सहभागी हुनेछन्। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले आफ्नो राष्ट्रविरुद्ध आक्रामक र अमित्रवत व्यवहार बढेका कारण भोस्टोक 2018 सैन्य अभ्यास गर्नु परेको बताएका छन्। रुसको मध्य र पूर्वी भागमा हुने यस सैन्य अभ्यासमा चीन र मंगोलियाका सेना पनि सहभागी हुनेछन्। नेटोसँग दूरी बढिरहेका बेला रुसले गर्न लागेको यस सैन्य अभ्यासलाई चासोसहित हेरिएको छ। रुसले क्रिमियामाथि कब्जा जमाएपछि नेटो र रुसबीचको सम्बन्ध चिसिएको छ। नेटोले यसको प्रतिक्रिया स्वरूप 4000 सैनिक पूर्वी युरोपमा तैनात गरिसकेको छ। रुसका पूर्व जासुस र उनकी छोरीमाथि बेलायतमा विष खुवाइएको घटनापछि सम्बन्ध झन बिग्रिएको हो। त्यसपछि नेटोले रुसका कूटनीतिज्ञहरूलाई देश निकाला नै गरेको थियो। यता अमेरिका र बेलायतले यसमा रुसको हात रहेको आरोप लगाएका थिए। गत हप्ता रुसी राष्ट्रपति पुटिनले नेटोको खुलेर आलोचना समेत गरेका थिए। यो सैन्य अभ्यासमा 36,000 ट्याङ्क, बख्तरबन्द गाडीदेखि 1000 युद्धक विमान सहभागी हुनेछन्। वस्तुको अर्थ रुसमा पूर्व भन्ने बुझिन्छ। साइबेरियादेखि सुदूरपूर्वी रसियामा यस ड्रिलमा रुसको वायु सेनाका सबै युनिट तथा जलसेनाका 2 फ्लिट पनि सहभागी हुनेछन्। सोइगुले यो प्रशिक्षणलाई सन् 1981मा तत्कालीन सोभियत सङ्घले गरेको प्रशिक्षणसँगको तुलना गरेका छन्। त्यतिबेला नेटो विरुद्ध आक्रमणको अभ्यास गराइएको थियो। यसमा जापाड 81का केही अंशहरू हुनेछन्, तर यसको स्तर त्योभन्दा कैयौँ गुणा ठूलो हुनेछ, उनले भने। यता पेस्कोभले चिनिया सैनिकहरूको सहभागिताले रुस र बेजिङले सबै क्षेत्रमा सहकार्य गरिरहेको सन्देश दिएको बताएका छन्। दोस्रो विश्वयुद्धताका सैन्य कारबाहीमा प्रयोग भएका सेनाको संख्या आसपास भोस्तोक 2018मा सेना प्रयोग हुनेछ। गत वर्ष रुस र बेलारुसबीच पश्चिमी क्षेत्रमा सानो आकारको सैन्य प्रशिक्षण भएको थियो। राष्ट्रपति भ्लादिमिर पुटिनले सैन्य आधुनिकीकरणलाई प्रमुख प्राथमिकतामा राखेका छन्, जसमा नयाँ परमाणु क्षेप्यास्त्र समेत रहेको छ। रुससँग हाल 10 लाख सैन्य शक्ति रहेको बताइन्छ। चीन चाहिँ किन सहभागी हुँदैछ त? चिनिया रक्षा मन्त्रालयले विभिन्न सुरक्षा चुनौतीहरूलाई संयुक्त रूपमा जवाब दिन दुई देशबीच सैन्य सहकार्य र क्षमता अभिवृद्धिका लागि यो सैन्य अभ्यासमा सहभागी हुन लागेको जनाएको छ। यो कुनै पनि तेस्रो पक्षलाई लक्षित नभएको पनि चीनले स्पष्ट पारेको छ। मन्त्रालयले प्रशिक्षणमा 3200 सैनिक, 900 सैन्य उपकरण र 30 युद्धक विमान र हेलिकप्टर सहभागी हुने जानकारी दिएको छ। रुसको सुगल प्रशिक्षण केन्द्रमा अभ्यास हुने पनि मन्त्रालयले जनाएको छ। मंगोलियाको सहभागिताबारे विस्तृत जानकारी आउन बाँकी छ। यी मुलुकहरूले किन संयुक्त रूपमा सैनिक अभ्यास थालेका होलान्? आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला र यस्तै फरक, रोचक अनि नयाँ कुरोहरूको लागि यो नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नयाँ कुरो, फरक अनि रोचक।